नमस्ते। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको अन्तर्वार्ताले एकजना अमेरिकन पत्रकार टकर कार्लसनले अन्तर्वार्ता लिइसकेपछि संसारभरिका विशेष गरिकन पश्चिमी दुनियाँका मान्छेहरूले जे जस्ता कुराहरूको जानकारी प्राप्त गरे हैन, जस्तो युक्रेन, विशेष गरिकन युक्रेन रुस द्वन्द्वका बारेमा र सिङ्गो विश्वमा जुन अस्थिरता, अराजकता, हिंसा, हत्या बढिरहेको छ यसका पछाडिका कारणहरूका बारेमा। अब यसको महत्त्व त्यतिकै पनि रहेन। यो अन्तर्वार्ताले पश्चिमा कित्तालाई ठ्याक्कै दुई फ्याक पारिदिएको छ अहिले। एकदम प्रकाण्ड विद्वान, विश्लेषकहरू, पत्रकारहरूदेखि लिएर जनमत मात्रै होइन, एउटा बौद्धिक तब्कादेखि लिएर राजनीतिक वृत्तसम्मका मान्छेहरूको बिचमा ठ्याक्कै दुई फ्याक बनाइदिएको छ। त्यो फ्याक अमेरिकामा पनि प्रष्ट देख्न सकिन्छ, युरोपमा पनि स्पष्ट रूपमा त्यो फ्याक देख्न सकिन्छ। सबभन्दा बढी चाहिँ विभाजन पश्चिमा जगतमा आएको छ। र अब एउटा अन्तर्वार्ताको यस्तो जबरजस्त प्रभाव हामी अनुमान गरौँ, अन्तर्वार्ता त सबैले दिन्छन् हैन। अब के अरे चाहिँ अमेरिकन राष्ट्रपतिले पनि दिने गरेका थिए, चिनिया राष्ट्रपतिले पनि बीचबीचमा बोल्ने गर्छन्, अरूले पनि दिन्छन्। अब यो अन्तर्वार्ताले, पुटिनको अन्तर्वार्ताले यस्तो यति साह्रो विभाजन पश्चिमी देशहरूमा जनमतमा यति साह्रो विभाजन किन ल्यायो हैन, यो एउटा गहिरो प्रश्न हो। किन भन्छ भने उनीहरू सूचनाबाट, तथ्यबाट यसरी वञ्चित गरिएका थिए, एक खालको उकुसमुकुसको वातावरण थियो हैन। उनीहरूले, साम्राज्यवादीहरूले एक खोरो गलत सूचनाहरू सम्प्रेषण गर्थे। तपाईँहरूलाई थाहा होला उनको त खेती कस्तो हो भन्छ भने अब सामान्य पत्रिकाको होइन हैन, तपाईँको CNN जस्ता, वाल स्ट्रिट जर्नल जस्ता, अथवा चाहिँ वासिङटन पोस्ट जस्ता, बेलायतका गार्जियन जस्ता हैन, युरोपियन देशहरूका सारा ठुला भन्ने मिडियाहरूले त कतिसम्म चाहिँ प्रचार गरे त भन्छ भने जस्तो पुटिनलाई क्यान्सर भयो अथवा पुटिनलाई अब चाहिँ 6 महिनाभन्दा बढी नबाच्ने डाक्टरले जानकारी दिएको छ, अथवा चाहिँ त्यो मात्रै होइन व्यापक रूपमा जस्तो पुटिन अहिले जो छन् पुटिन मरिसके होइन, पुटिनको मृत्यु भइसकेको छ, अहिले जो पुटिनको रूपमा चाहिँ जो व्यक्ति देखाइन्छ त्यो डमी हो होइन। रुसीहरूले पुटिनको मृत्युको सूचना लुकाएर एउटा डमी बनाएर होइन अब बाहिर प्रस्तुत गरिरहेका छन् भन्ने सम्मका निचतापूर्ण समाचारहरू व्यापक रूपमा एक वर्ष अगाडि व्यापक रूपमा यिनले सम्प्रेषण गरे होइन। अब उनको धन्दा हो यो पश्चिमा मिडियाको, माफिया मिडियाहरूको यो चाहिँ धन्दा हो। यही धन्दा चलाउँदै आएथे रुस र युक्रेन द्वन्द्वको बारेमा र उनको यो धन्दा चाहिँ तपाईँको ध्वस्त भयो अहिले। यो अन्तर्वार्ताले यिनको धन्दा ध्वस्त भयो। यद्यपि केही बौद्धिक मान्छेहरू जसले बुझेका थिए उनीहरूले लेख्दै आएका थिए, उनीहरूले आफ्नो प्रतिक्रिया पनि दिँदै आएका थिए, लेख्दै पनि आएका थिए, तर व्यक्तिगत रूपमा लेखेका कुराहरू धेरै मान्छेहरूले पढ्दैनन्, सबैका पाठकहरू सीमित हुन्छन्, एउटा क्षेत्रका मानिसहरू हुन्छन्, आम मान्छेको बिचमा सबै कुराहरू जाँदैनन्। तर यो अन्तर्वार्ता सबैको निम्ति ठुलो प्रतीक्षाको विषय थियो हैन। अब त्यो किन थियो त भन्छ भने पहिलो कुरो अन्तर्वार्ता लिने व्यक्ति नै अत्यन्तै चर्चित पत्रकार हुन्, टकर कार्लसन। उनी अमेरिकाको फक्स न्युजमा एङ्करको काम गर्थे, त्यहाँबाट राजीनामा गरिसकेपछि उनी स्वतन्त्र पत्रकारको हैसियतमा काम गरिरहेका छन् अहिले। त त्यो फक्स न्युजमा रहँदाखेरिदेखि उनको व्यक्तित्व निकै चर्चित थियो। त्यो छोडेपछि उनी अझ ठुलो चर्चाको विषय बने। र यतातिर पुटिन होइन, जो सिङ्गो नेटो शक्ति, नेटोको शक्ति, सिङ्गो नेटोको शक्तिलाई ठेगान लगाएर अथवा सिङ्गो नेटोको कित्तालाई आतङ्कित बनाएर युक्रेन मिसन अगाडि बढाइरहेका पुटिन, यो दुईटा यस्तो व्यक्तित्व भयो जो व्यक्तित्व, दुईटा व्यक्तित्वको कारणले संसारभरिका सबै मान्छेहरूलाई यो अन्तर्वार्ता निकै ठुलो आकर्षण र कौतूहलताको विषय बन्यो। र अहिलेसम्म यो डेढ दिनको बिचमा 50 करोडभन्दा बढी मानिसहरूले यो अन्तर्वार्ता हेरिसकेका सूचनाहरू के अरे चाहिँ जानकारीहरू आएका छन्। यसैबाट बुझ्न सकिन्छ मान्छेहरूको कत्रो जिज्ञासा कौतूहलता थियो पुटिनको कुरो सुन्नको निम्ति। पश्चिमा जगतको मान्छे हेर्न त अन्त पनि हेरे, तर अत्यन्तै ठुलो सङ्ख्या चाहिँ पश्चिमी जगतमै छ। किन भन्छ भने त्यहाँ रुसी मिडिया पनि प्रतिबन्धित छन्, रुसी मिडियाको पहुँच छैन, बरु अन्यत्र यो जिज्ञासा छैन।
किन अन्यत्र रुसी मिडियाहरूको पहुँच छ हैन, अथवा चाहिँ चिनिया मिडियाहरूको पहुँच छ, तर युरोप र अमेरिकामा रसियन मिडियाहरू पुरै प्रतिबन्धित छन्, उनको पहुँच छैन। त्यसकारणले अब युरोप र अमेरिकामा मान्छेहरूले जति कुरा सुनेका थिए त्यो सबै प्रायोजित बनी बनाऊ एउटा कथा, पटकथा हैन, एउटा अँध्यारा कोठामा लेखिएको पटकथा रुस विरुद्धमा जुन कथाहरू बनाइन्थे तिनी कथाहरू सम्प्रेषण गरिन्थे, ताकि पश्चिमा शक्तिहरूले जो अपराध गर्दै आएका छन् नि विश्वभरि, हत्या, हिंसा, अशान्ति, बर्बरता र अरूका देशको विरुद्धमा जे गर्दै आएका छन् नि, यसका बारेमा आफ्नो देशको मान्छेलाई कुनै जानकारी नहोस् र उनीहरूले जसलाई चाहिँ बदनाम गर्न खोजिरहेका छन् तिनको विषयमा नकारात्मक धारणा मात्रै बनोस्, यसको निम्ति उनीहरूले सारा प्रतिबन्ध लगाएथे। अब यो अन्तर्वार्ताले सबै काट्यो र ट्विटरका मालिक, अहिले एक्स भन्छ, एक्सका मालिक एलन मस्कलाई यो प्रसारण गर्नबाट रोक्नुको निम्ति दबाब दिएको थियो, उनले इन्कार गरे, म चाहिँ रोक्दैन भने मैले प्रतिबन्ध लाउँदिनँ हैन, यो अधिकार हो, यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अधिकार हो, मैले चाहिँ प्रतिबन्ध लाउँदिनँ, उनले इन्कार गरिदिए। र अब त्यसले कार्लसनलाई ठुलो चाहिँ सहयोग भयो हैन, अगाडि चाहिँ आफ्नो कुरो लैजान, अन्तर्वार्ता लैजान ठुलो सहयोग पनि भयो, युट्युबमा पनि तपाईँ गयो। मैले आज यो श्रृङ्खलामा कसरी विभाजित भयो पश्चिमी जगत र कस्ता कस्ता खालका प्रतिक्रिया आए, एउटा अन्तर्वार्ताले सिङ्गो पश्चिमी सत्ताको जरोलाई नै कसरी हल्लायो, कसरी उनीहरू आधिकारिक रूपमा व्हाइट हाउसै बोल्नु पर्यो त एउटा अन्तर्वार्ता, एउटा पत्रकारले लिएको अन्तर्वार्ता व्हाइट हाउसको प्रतिनिधि बोल्नु पर्यो हैन, हिलारी क्लिन्टन बोल्नु पर्यो, जर्मनको चान्सलर बोल्नु पर्यो। किन बोल्नु पर्यो त भन्दाखेरि अन्तर्वार्ताले उनीहरूको अपराधलाई एक्सपोज गर्यो, उनलाई त्यहाँ पीडा छ हैन। यो अन्तर्वार्ता जस्तो उनीसँग सम्बन्धित नभइदिएको भए अथवा उनका अपराधहरू छताछुल्ल हुने खतरा नभइदिएको भए उनलाई चासोको विषय हुन्न थियो, किन अन्तर्वार्ता मामुली कुरा हो हैन, कसैले दिन्छ कसैले लिन्छ, यो संसारभरि चल्दै आएको कुरा हो। तर अब पुटिनको अन्तर्वार्तामा हैन तपाईँको राज्यका मेसिनरीहरू बोल्नुपर्ने जुन अवस्था आयो नि, यो अवस्थाले नै उनीहरू कति चाहिँ अप्ठ्यारोमा छन्, माने अपराध गर्दै आउनाले कति अप्ठ्यारो ठाउँमा छन् भन्ने कुरा यतिले मात्रै बुझिन्छ। अमेरिकाको व्हाइट हाउसको प्रतिनिधिले के भने भन्छ भने पुटिनको चाहिँ तपाईँको अन्तर्वार्ताले अमेरिकी नागरिकहरू भ्रमित हुने छैनन् भन्ने हामीलाई विश्वास छ। यत्रो डर भयो अमेरिकनहरूलाई हैन, व्हाइट हाउसलाई त आफ्ना नागरिकहरूलाई कसरी भ्रमित पारेको रहेछ, त्यसले कसरी गुमराहमा पारेको रहेछ, कसरी बेकुफ बनाएर राखेको रहेछ भन्ने कुरा उसको त्यो हताश मानसिकताको त्यो खण्डनले देखाउँछ। हाम्रा नागरिकहरू अमेरिकनहरू यसबाट प्रभावित हुने छैनन् भन्ने खण्डन गर्नुपर्ने स्थिति आयो। मैले चाहिँ केही प्रतिक्रिया पक्ष र विपक्ष हैन, पुटिनको अन्तर्वार्ताको पक्ष र विपक्ष, यो पक्ष र विपक्ष अन्त होइन, त्यही पश्चिमी जगतको, त्यही युरोप र अमेरिकामा पक्ष र विपक्षमा जति पनि प्रतिक्रिया आछन्, म तिनलाई दुईटा कोणबाट तुलना गरेर मात्रै केही कुरा राख्छु, ताकि पश्चिमीहरूको चाहिँ पाखण्ड, पश्चिमीहरूको चाहिँ तपाईँको ढोङ, पश्चिमीहरूको चाहिँ कृत्रिमता, जस्तो उनीहरू भन्छ नि वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता, पुरै बकवास, पुरै बकवास हैन। बाहिर चाहिँ तपाईँको एउटा बकवास हुन्छ अनि उनको चाहिँ मिसन र उनको चरित्र ठ्याक्कै विपरीत हुन्छ। त उनलाई चाहिँ अप्ठ्यारो पर्ने बेला उनी केसम्म गर्छन् भन्ने कुरा, उनलाई अप्ठ्यारो पर्ने भएपछि र उनका अपराधहरू छताछुल्ल हुने भएपछि, उनलाई हानि गर्ने भएपछि उनी केसम्म गर्छन्? पुटिनको अन्तर्वार्ता लिन पाउँदैनस् भनेर टकर कार्लसनलाई धम्की दिन सक्छन्। टकर कार्लसनले अन्तर्वार्ता लियो पुटिनको, त्यसकारणले यसलाई यात्रा प्रतिबन्धमा रोक लगाउनुपर्छ, यसलाई जेल हाल्नुपर्छ भनेर माग गर्न सक्छन्। उनको वाक स्वतन्त्रता त्यो हो। त्यही कारणले मैले भन्छु नि, मैले बारम्बार जोड दिने कारण के हुन्छ भने अहिले विश्वमा जो हामी शिकार भइरहेको छौँ, हामी नबुझ्नेहरू, अचेतहरू, कमजोर मानसिकताका, कमजोर दिमागका मान्छेहरूलाई यस्ता चाहिँ फाल्तु कुराहरू पनि बढी गर्व हुन्छ, किन ऊ बुझ्दैन, त्यहाँभित्रको अन्तरै बुझ्दैन, सारतत्व बुझ्दैन, गुदी कुरो बुझ्दैन। त्यसकारणले जो सबैभन्दा बढी पिछडिएको हुन्छ उसलाई चाहिँ खराब चिजहरूप्रति बढी गर्व हुन्छ, किन ऊ अन्धभक्त हुन्छ, अन्धसमर्थक हुन्छ, उसको दिमाग क्रिटिकल हुँदैन। तर पश्चिमा जगतमा सबै मान्छे यस्ता थिएनन् र अहिले पनि पुटिनको अन्तर्वार्ताको हकमा पनि यो चाहिँ छताछुल्लो रूपमा बाहिर आएको छ। म केही नमुनाको निम्ति मात्रै पश्चिमी जगत कसरी विभाजित भयो, दुई कित्तामा कसरी विभाजित भयो र यो अब एउटा ठुलो लडाइँको मुद्दा बनेर गयो पश्चिमी जगतमा। यो ट्रेन हेर्दाखेरि अब यो युक्रेन द्वन्द्वलाई लिएर अब यो फैलिन्छ, युक्रेन द्वन्द्वमा अहिले केन्द्रित छ, अब यो मध्यपूर्वमा पुग्छ। किन यो पुटिनको घटना त सिङ्गो पश्चिमी दुनियाँलाई हेर्ने एउटा ऐना हो, होइन? त्यो पश्चिमा जगतको अनुहार देखाउने ऐना भयो। त त्यो ऐनामा त्यो वास्तविक अनुहार देखिसक्यो भने त्यो देख्ने मान्छेले मध्यपूर्वमा पनि त्यही अनुहार देख्छ, ताइवानमा पनि त्यही अनुहार देख्छ, कोरिया प्रायद्वीपमा पनि त्यही अनुहार देख्छ, हाम्रो नेपालमा पनि त्यही अनुहार देख्छ। जस्तो अमेरिकन आइरहेछन् नि, एमसिसी एसपी पनि आइरहेछ नि, सबैतिर त्यो अनुहार झलझली देखिन्छ र त्यो काम गर्यो अन्तर्वार्ताले र पश्चिमी जगत चाहिँ नराम्रोसित विभाजित भयो। म केही नमुनाहरू पश्चिम किन जो खराब छ, जो कमजोर छ, जसभित्र ठुलो अन्तर्विरोध छ, त्यही चाहिँ फाटो पर्छ, होइन? विभाजन त्यही आउँछ अथवा चर्किने र चरमराउने त्यही चिज हो, होइन? जुन भित्र सुदृढ हुन्छ, जुन राम्रो हुन्छ, जुन अन्तर्विरोधी हुन्न, त्यो चिज चाहिँ तपाईँको ढल्दैन, त्यो चिज चाहिँ तपाईँको भत्कैन, कमजोर हुँदैन। किन पश्चिमी जगत नै अन्तर्विरोधी, द्वन्द्वग्रस्त, छली, पाखण्डी, होइन, तपाईँको के अरे चाहिँ तपाईँको ढोङ्गी, औपचारिक भएको हुनाले अहिले सबभन्दा ठुलो विभाजन त्यही भित्र आएको छ। कारण त्यो हो, किन भन्छ भने उनीहरूको बाहिरको देखिने जो पोस्टर हुन्छ त्यो र उनको भित्री जीवन एउटै हुँदैन हो। यो जो दरार हो नि, यही दरारलाई स्पष्ट रूपमा चाहिँ दुईतिर देखाइदियो। पुटिनको अन्तर्वार्ताले दुईटा विपरीत तपाईँको पाटाको रूपमा देखाइदियो। अहिले उनीहरू तर्सेको त्यहाँ हो। मैले केही नमुनाहरू कसरी कत्रो विभाजन आइरहेछ, केही नमुनाहरू मात्रै मैले सुनाउन चाहन्छु। अब यसमा चाहिँ एकजना पक्षमा, जस्तो पुटिनको अन्तर्वार्ताको पक्षमा केही अब धेरै आछन्, पचासौँ दर्जनौँ मैले हेरेँ। मैले चाहिँ साङ्केतिक रूपमा, सिम्बोलिक रूपमा, लाक्षणिक रूपमा मैले 4-5 वटा घटना मात्रै उठाएको छु। एकजना छन् स्कट रिटर, उनी चाहिँ पूर्व अमेरिकी नौसेना इन्टेलिजेन्स चाहिँ अफिसर हुन्, अमेरिकी जलसेनामा काम गरेका अवकाश प्राप्त अफिसर हुन्। उनले भनेका छन्, Putin's interview stop West from committing suicide. पुटिनको अन्तर्वार्ताले पश्चिमीहरू जो आत्महत्याको बाटोमा गइरहेछन् नि, त्यो रोक्नको निम्ति सहयोग गर्छ। अथवा बुझ्ने हो भने पश्चिमाहरू जो आत्महत्याको बाटोमा गइरहेछन् उनीहरू यसबाट जोगिन सक्छन्। उनले भनेका छन्, अमेरिकाको सेनामा काम गरेको मान्छे अहिले युक्रेन द्वन्द्वलाई लिएर अमेरिकनहरूले जे गरिरहेछन् नि, उनीहरू आत्महत्याको बाटोमा गइरहेछन्, युरोपियनहरू आत्महत्याको बाटो गइरहेछन्, अथवा युक्रेन द्वन्द्वलाई लिएर पश्चिमाहरू बिल्कुल गलत ठाउँमा छन्, होइन? स्कट रिटरको चाहिँ प्रतिक्रिया हो, बिल्कुल गलत ठाउँमा छन्, रुसको कुनै पनि दोष छैन, रुसले जे गर्यो, युक्रेन अपरेसनको नाम जे गर्यो त्यो एकदम जरुरी थियो, त्यो नगरेको भए रुस सिद्धिन्थ्यो। स्कट रिटरको चाहिँ प्रतिक्रिया त्यही छ। उनले अरू के भनेका छन् भन्छ भने, टकर कार्लसनले आधुनिक रुसको ढोका खोले, ठुलो प्रशंसा गरेका छन्। आधुनिक रुसको ढोका खोले, पुटिनको व्यक्तित्वको ढोका खोले, पुटिनको व्यक्तित्व कति ठुलो छ भन्ने कुरा कार्लसनले चाहिँ बाहिर ल्याए। रुसी इतिहासको ढोका खोले। अन्तर्वार्ता एकदमै शानदार छ। उनले अमेरिकी दर्शकहरूलाई रुसी इतिहासका बारेमा बृहत जानकारी गराए, रुसी आत्माको जटिलताको परिचित गराए, जटिलतासँग परिचित गराए। रुसी आत्मा भने रुस कति पीडित थियो, पश्चिमाहरूको अत्याचार, यिनको धोखाधडी, यिनको षड्यन्त्र, यिनको कपट, यिनको कालो मनको कारणले रुसी आत्मा कति पीडित थियो भन्ने कुरा टकर कार्लसनले पुटिनको अन्तर्वार्ता मार्फत सबैलाई जानकारी गराए। यो अन्तर्वार्ता आधुनिक युगको सबैभन्दा महत्त्वपूर्ण अन्तर्वार्ता हो। यो पश्चिमाहरूलाई आत्महत्याको बाटोबाट रोक्नका लागि महत्त्वपूर्ण छ। यदि बुझ्ने हो भने होइन, पुटिनले अत्यन्तै सदाशयी भएर सकारात्मक अन्तर्वार्ता दिएका छन् कि हामी द्वन्द्व बढिराख्नुपर्छ भन्ने पक्षमा छैनौँ, अमेरिका र रुसका बीचमा पनि राम्रो सम्बन्ध हुनुपर्छ, मेलमिलाप हुनुपर्छ, जो अमेरिकन शासकहरूले हुन दिइरहेको छैन। उनले त्यतिसम्म भनेका छन्। र एउटा युद्ध उन्मादी बाटोलाई पश्चिमाहरूले छोड्ने हो भने संसारका सबै समस्याहरू हल हुन्छन् भन्ने चाहिँ पुटिनको दाबी छ। टकर के अरे चाहिँ स्कट रिटरले त्यो कुरो एउटा लामो लामो विश्लेषण छ उनको, मैले छोटो कुरा मात्रै कुरो गरिलाएँ। अर्को एलन मस्क, एलन मस्क टेस्लाका चाहिँ मालिक हुन्, खरबपति। उनलाई अब एक्सबाट चाहिँ पहिलेको ट्विटरबाट त्यो चाहिँ प्रसारण गर्न नदिनुको निम्ति दबाब थियो, उनले मानेनन्, होइन, म रोक लगाउँदिनँ भन्ने भने। र त्यसपछि टकर कार्लसनले अन्तर्वार्ता लिइसकेपछि उनलाई गिरफ्तार गर्न, जेल हाल्न, यात्रा प्रतिबन्ध लगाउनुको निम्ति माग उठ्यो, जस्तो युरोपियन संसदमा पनि उठ्यो। त्यसको जवाब दिएर उनले भनेका छन्, एलन मस्कले, टकर कार्लसनलाई जसले गिरफ्तार गर्नुपर्छ भनिरहेका छन् उनलाई तुरन्तै हिरासतमा राख्नुपर्छ। हिरासतमा राख्नुपर्ने मान्छे तिनी हुन्, होइन। कुनै पत्रकारले कसैको अन्तर्वार्ता लिन्छ र दिनेले आफ्नो कुरो भन्छ, अनि त्यो विषयलाई चाहिँ तपाईँको गिरफ्तारीको विषय बनाउने जो कुरा गर्छ नि, होइन, गिरफ्तार उनलाई नै गर्नुपर्छ र उनलाई हिरासतमा लिनुपर्छ। यो एलन मस्कको चाहिँ प्रतिक्रिया हो। अमेरिकी फिल्म निर्माता वाल्स, प्रसिद्ध फिल्म निर्माता हुन् अमेरिकाका, उनले पुटिन र अमेरिकी राष्ट्रपति बाइडेनको तुलना गरेका छन् र एउटा व्यङ्ग्यात्मक छ उनको प्रतिक्रिया, एकदमै व्यङ्ग्यात्मक छ। उनले के भनेका छन्, रुसी इतिहासको 1000 वर्षको जानकारी गराउने पुटिन कति चाहिँ तपाईँको सर र चाहिँ आफ्नो देशको चाहिँ इतिहासको विषयमा कत्रो जानकारी हो, सारा घटना विवरण। उनले त टकर कार्लसनलाई एउटा यत्रो अध्ययन, समग्र अध्ययन गर्नुको निम्ति रुसी इतिहासको बारेमा ठुलै एउटा पोथा पनि दिएको चाहिँ छ, अब समाचारमा आएको छ। वाल्सले के भन्छन् भन्छ भने, रुसी इतिहासको 1000 वर्षको जानकारी दिने पुटिन र मिश्रका राष्ट्रपतिलाई मेक्सिकोका राष्ट्रपति भन्ने बाइडेन, होइन, तुलनै हुन सक्दैन, होइन। बाइडेनलाई अहिले मेक्सिको राष्ट्रपति को हो र मिश्रको को हो भन्ने पनि थाहा छैन। अमेरिकाको राष्ट्रपतिको हालत, उसले चाहिँ सिसीलाई मेक्सिको राष्ट्रपति भन्छ, मिश्रको राष्ट्रपतिलाई। अब अर्को व्यक्ति चाहिँ तपाईँको 1000 वर्षदेखिको आफ्नो देशको सारा इतिहास र अहिले संसारको सबै चाहिँ घटनाक्रमहरू फरफर फरफर फर चाहिँ तपाईँको क्यामेराको अगाडि चाहिँ विवरण छ। उनले व्यङ्ग्यात्मक रूपमा भनेका छन्, तुलनामा व्यक्तित्व कतै तुलनै गर्न नहुने खालको यत्रो अन्तर छ। अनि त्यसपछि केनेडी जुनियर, अब केनेडी जुनियर यिनी जोन एफ केनेडी जो हत्या गरिएका थिए अमेरिकाका राष्ट्रपति, उनका भतिजा हुन्। अहिले अमेरिकनको राष्ट्रपतिको चुनावमा उम्मेदवारी दिएका छन् स्वतन्त्र उम्मेदवारका रूपमा। र उनले भनेका छन्, टकर कार्लसनका विरुद्ध कैयौँ दिनदेखि हिलो छ्याप्ने काम भइरहेको छ। यो विरासती मिडिया माफिया मिडिया, होइन, सत्तासँग जोडेर लुट मचाउँदै आएको र झुट पस्किँदै आएको मिडिया, त्यसलाई उनले विरासती मिडिया भनेका छन्। यो विरासती मिडिया र डेमोक्रेट प्रतिष्ठानको धन्दा हो। डेमोक्रेट नाम गरेका चाहिँ मान्छेहरू, त्यो प्रतिष्ठान जुन पार्टी छ त्यो र विरासती मिडियाहरूको धन्दा हो, जसले टकर कार्लसनलाई लामो समयदेखि हिलो छ्याप्ने र बदनाम गर्ने कोसिस गर्दै आएको छ। व्हाइट हाउसका सुरक्षा परिषदका प्रवक्ता जोन किर्बी, उनको भनाइ छ, यो व्हाइट हाउसकै प्रतिनिधि भए, पुटिनको अन्तर्वार्ताबाट कोही पनि अमेरिकनहरू प्रभावित नहुनु, यसलाई फ्यास भ्यालुका रूपमा लिनु हुँदैन। यत्रो आतङ्क छ। अब अमेरिकनहरूलाई यसले असर गर्छ भने यत्रो आतङ्क छ। यही बिचमा अहिले चाहिँ जर्मन चान्सलर सोल्ज, जसलाई पुटिनले अमेरिकन कर्मचारी भन्छन् बारम्बार, होइन, एउटा कर्मचारीको भन्दा बढी हैसियत उसको कहिले पनि बनेन, अमेरिकन कर्मचारी भन्छन्, जागिरदार। उनले अहिले अमेरिकामा छन्। अमेरिकामा सायद अमेरिकनले बोल्न लगाए होलान्, उनी जर्मन हुँदासम्म बोलेका थिएनन् यहाँ। उनले उतै गएको थिए, अमेरिका गएको थिए अन्तर्वार्ता लिने बेला। त्यहाँ उनले के भन्छन्, यो बिल्कुल बेतुकको अन्तर्वार्ता हो, टकर कार्लसनलाई गाली गरेका छन् र बेतुकको अन्तर्वार्ता हो। म विरोधमा आएका केही प्रतिक्रिया। त्यसपछि विपक्षमा एउटा व्हाइट हाउस बोल्यो, दोस्रो जर्मन चान्सलर बोले यो बेतुकको अन्तर्वार्ता हो, होइन, यसले सारा झुट, युक्रेनका विषयमा सारा झुटहरूको चाहिँ कुरा गरेको छ भनेर चाहिँ जर्मन चान्सलर बोलेका छन्। जबकि त्यही फटाहाको पूर्व राष्ट्रपति होइन एन्जेला मार्केल 2014 र 15मा मिन्स्क सम्झौता गराउने एन्जेला मार्केल हुन् र उनले के भनेकी छिन् भन्छ भने त्यो सम्झौता कार्यान्वयन गर्नुको निम्ति होइन, युक्रेनले किन कार्यान्वयन गरेन भन्ने कुरो आएपछि कार्यान्वयन गर्नुको निम्ति गरिएको थिएन, त्यो त युद्धबाट युक्रेनलाई अलिकति बाहिर ल्याएर विश्राम गर्न केही बाहिर ल्याएर रुससँग लड्नको निम्ति थप तयारीको समय दिने हैन, अथवा तालिमदेखि लिएर सारा तयारीको समय दिनको निम्ति त्यो सम्झौता गरिएको थियो। किन सम्झौताले युद्ध रोक्यो हैन, डोनबास क्षेत्र र युक्रेनका बिचको युद्ध रोक्यो। युद्ध रोकिसकेपछि अब युक्रेनले सैन्य तालिम गर्ने समय पायो रुससँग लड्न हैन। एन्जेला मार्केलले त्यो भनेकी छिन्। अब यो चाहिँ तपाईँको माफिया, यो अहिलेको चान्सलर भन्ने माफियाले के भन्छ, युक्रेनको घटनाको विषयमा पुटिनका भनाइ सब बेतुकका भनाइ हुन् भन्छ हैन। अब कसले पत्याउने, अब कुन दुनियाँले पत्याउने हैन? जब प्रमाण यसरी बोलिसकेपछि अब यिनको कुरो कसले पत्याउने? अनि अब हिलारी क्लिन्टन, अमेरिकाकी नेत्री, डेमोक्रेटकी नेत्री, बिल क्लिन्टनकी श्रीमती, मस्को आवाज बोल्ने पाँचौं स्तम्भ, यो गालीहरू पाँचौं स्तम्भ, पाँचौं स्तम्भ भनेको के हो भन्छ भने उनले टकर कार्लसनलाई पाँचौं स्तम्भ भनेकी छिन्। उनले पाँचौं स्तम्भ भनेको को हो भन्छ भने कुनै युद्धमा अथवा चाहिँ तनावका बिचमा आफ्नो शत्रु पक्षलाई, कुनै पनि देश अथवा कुनै पनि समूहको जो शत्रु पक्ष हुन्छ त्यो शत्रु पक्षलाई सहयोग गर्ने आन्तरिक विध्वंसकारी, जस्तो हामी विभीषण भन्छौँ नि हैन। अब पौराणिक कथाहरूमा विभीषण, किन विभीषणले रावणलाई धोका दिए, आफ्नै दाजुलाई धोका दिए, रावण यसरी मर्छ भनेर हैन रामलाई सूचना दिए, अरू किसिमले मर्दैन। त्यस्तै चाहिँ आफ्नो कित्तालाई ध्वस्त पार्नको निम्ति, आफ्नो पङ्क्तिलाई अथवा चाहिँ आफ्नो आन्तरिक पक्षलाई ध्वस्त पार्नको निम्ति शत्रु पक्षलाई सहयोग गर्ने हैन जुन पात्रहरू हुन्छन् त्यसलाई फिफ्थ कोलम हैन, पाँचौँ स्तम्भ भन्ने गरिन्छ। टकर कार्लसन त्यस्तै फिफ्थ कलम हो भनेर चाहिँ हिलारी क्लिन्टनले हैन त्यो अमेरिकालाई ध्वस्त पार्न चाहिँ तपाईँको पुटिनलाई सहयोग गरेको भन्ने अर्थमा उनले भनेकी छन्। उनको भाषा पुटिनका लागि उपयोगी बेवकुफ, युक्रेनका बारेमा पुटिनको झुट भट्ट्याउने व्यक्ति, यो हिलारी क्लिन्टनको अभिव्यक्ति, माने उनको मानसिक विक्षिप्तता देखिन्छ यसबाट। अब सीएनएनले लेख्छ, अमेरिकन एउटा पत्रकार, डेमोक्रेटहरूको मुखपत्र जस्तै छ, टकर कार्लसनको अन्तर्वार्ताले पुटिन प्रचार युद्धमा विजयी भए, पुटिनलाई प्रचार युद्धमा अगाडि बढ्न धेरै सहयोग गर्यो भनेर उसले चाहिँ तपाईँको कुण्ठा एउटा जलन प्रस्तुत गरेको छ। अनि वाल स्ट्रिट के अरे वासिङटन पोस्टका संवाददाता एकेल, कार्लसनको अन्तर्वार्ताले ट्रम्पलाई चुनाव जित्नका लागि सहयोग गर्न सक्छ। अब लगेर ट्रम्पसँग जोडे यिनीहरूले विक्षिप्त भएर हैन, किन यसले त बाइडेनको चाहिँ तपाईँको सबै धज्जी उडायो हैन, युक्रेन द्वन्द्वदेखि लिएर रुस नीतिसम्म सबै धज्जी उडायो। त्यसरी यसले चाहिँ ट्रम्पलाई चुनाव जित्न सहयोग गर्न सक्छ भन्ने प्रतिक्रिया दिएछ। अनि की पोस्ट, यो युक्रेनको पत्रिका हो, किपबाट निस्कने, जेलेन्स्कीलाई दलाल कुटिल के अरे कुलिन जोकर, यो टकर कार्लसनलाई भनेको, जेलेन्स्कीलाई दलाल कुलिन जोकर पसिनाले भिजेको मुसा भन्ने टकर कार्लसनको वफादारी कहाँ छ भन्ने कुरा कुनै रहस्यको विषय होइन भन्ने की पोस्टले चाहिँ तपाईँको लेख्यो। अब न्युजविकले लेखेको थियो अलि पहिले, यद्यपि यो युरोपियन युनियनका केही देशहरूले खण्डन गरेका छन् पछि, तर यो तयारी चाहिँ थियो, माग उठेको हो। EU may sanction Tucker over Putin interview. पुटिनको अन्तर्वार्तालाई लिएर युरोपियन युनियनले टकर कार्लसनमाथि प्रतिबन्ध लगाउन सक्छ भनेर उनले युरोपियन युनियनका केही मान्छेहरूको स्रोतका हवाला दिएर न्युजविकले समाचार लेखेको थियो। अनि युरोपियन युनियनको संसद, युरोपियन संसदको एकजना सदस्य उर्मास पेट, उसले भनेको युरोप भ्रमणमा रोक, युरोप भ्रमणमा रोक लगाउनुपर्छ, उसलाई प्रतिबन्ध रोक लगाउनुपर्छ, टकर कार्लसनले युरोप आउन दिनुहुन्न। अनि युरोपियन आयोगको प्रवक्ता अन्तर्वार्ताले रुसी साम्राज्यलाई पुनर्स्थापित गर्ने विकृत इच्छालाई मञ्च प्रदान गरेको छ। यी साम्राज्यवादीहरूको रिस एउटा चाहिँ कुण्ठा। अब यसबाट के देखिन्छ भन्छ भने, मैले सरसर्ती यहाँहरूले पनि गरौँला, पश्चिमी मिडियामा यो अन्तर्वार्ता जहाँ जहाँ प्रकाशित भएको छ अथवा यसका विरुद्धमा विशेष गरिकन जो यसका विरुद्धमा बोलेका छन्, जस्तो हिलारी क्लिन्टन अथवा चाहिँ तपाईँको सोल्ज भए, अमेरिकाको मैले भने नि जोन किर्बी भए होइन। अब यिनीहरूका विरुद्धमा तल प्रतिक्रिया हेर्ने हो भने, तल प्रतिक्रिया यिनका विरुद्धमा जो गाली गलौज र यिनका विरुद्धमा जो मान्छेको रोष छ त्यो हेर्ने हो भने लगभग लगभग पश्चिमी जनमत अहिले पश्चिमी सत्ताहरूको विरुद्धमा एकदम उर्लिएको छ। मैले त त्यो कमेन्ट हेर्ने हो भने हुन त विश्वका अरू दुनियाँका पनि होलान्, तर सबभन्दा बढी हेर्ने पश्चिमा जगतकै मानिसहरू छन्। किन सबैभन्दा बढी चासो उनीहरूलाई थियो। किन अब रुसका विषयमा वास्तविक जानकारी सबै उनीहरूले ब्लक गरेर झुटको खेती गर्दै आएको थिए। त्यस कारणले कुरो के रहेछ त भन्ने बुझ्ने जिज्ञासा बढी उनीहरूलाई थियो। 90% मानिसहरूको चाहिँ तपाईँको विरोध छ, पश्चिमाहरूको त विरोध छ होइन। विशेष गरी हिलारी क्लिन्टनलाई त सबैले गाली गरेका छन् र कसैले अपशब्द प्रयोग गरेका छन् होइन। जस्तो मोनिका लेविन्स्कीको कुरो उठाछन्, बिल क्लिन्टनको कुरा उठाछन् होइन, तथा नाम भनेका छन्। एउटा चाहिँ दर्शकहरू पश्चिमा जगतमाथि खरिएका छन्। एउटा यसको सन्देश, यो अन्तर्वार्ताको एउटा सन्देश जो विभाजन आयो नि अहिले, मैले भने नि जो विभाजन आइरहेछ। दोस्रो पुटिनप्रतिको जो आकर्षण हो त्यसलाई पश्चिमा मिडिया, नियन्त्रित मिडिया, माफिया मिडियाले थेग्न सकेन। थेग्न नसकेपछि त्यो मिडियाको चाहिँ तपाईँको त्यो देखावटी बिडो हुन्छ नि होइन, मिडियाको एउटा बिडो, नक्कली बिडो, त्यो बिडो थाम्नुको निम्ति सारा पश्चिमा मिडियाले सानसाना क्लिप र सानसाना समाचार बनाएर त्यो अन्तर्वार्तालाई कभर गर्न बाध्य भएका छन्। यिनको व्यवस्था। दोस्रो, यसबाट नै विश्व जनमत यिनको विरुद्धमा कति जबरजस्त ढङ्गले अगाडि बढिरहेछ भन्ने कुरो यिनको यो बाध्यताले देखाउँछ। यो न्युज कभर गर्नु पनि बाध्यताले देखाउँछ, जबकि यिनीहरूले टोटली ब्लक गर्ने हर सम्भव कोसिस गरेका थिए, दबाब दिएका थिए। दोस्रो चाहिँ संसारले के महसुस गर्यो भन्छ भने बाइडेन र अहिले विशेष गरेर अमेरिका र चाहिँ रुस ठुला शक्ति भए, बाइडेन र पुटिनको व्यक्तित्वमा आकाश पातालको अन्तर छ, आकाश पातालको अन्तर छ होइन। जस्तो अहिले यो सबै अन्तर्वार्ता सुन्नेले पनि हेर्नेले पनि सबै बुझे। र बाइडेनको स्थिति त कस्तो छ भन्छ भने अहिले भर्खरै एउटा स्पेसल के अरे चाहिँ वकिल एउटा रिपोर्ट अमेरिकामा ठुलो हल्ली खल्ली छ, एउटा वकिलको रिपोर्ट आएको छ, सरकारी वकिलको। त्यसको रिपोर्टमा के छ भन्छ भने बाइडेनलाई मानसिक रूपमा अशक्त मान्छे देखाइदिएको छ। अहिले त्यो व्हाइट हाउसले खण्डन गरेर निन्दा गरिरहेको छ त्यो रिपोर्टको। बाइडेन मानसिक रूपमा काम गर्न असमर्थ छन्, अशक्त छन् होइन। अमेरिकाको चाहिँ आधिकारिक के अरे सरकारी तहबाट चाहिँ आउने रिपोर्टले बाइडेनको विषयमा त्यो रिपोर्ट दिइरहेछ। उनी चाहिँ मिश्रको राष्ट्रपति सिसीलाई उनले चाहिँ मेक्सिको राष्ट्रपति भनिरहेका छन् बोल्ने बेला होइन। अब के बोल्ने हो उनलाई त्यो पनि थाहा छैन। पोहोर पनि यस्तै ठुलो चाहिँ तपाईँको उनी मानसिक रूपमा अलिकति अस्वस्थ नै छन्, चाहे उमेरले होस् चाहे कुनै कारणले होस्, अब त्यो त हामीले थाहा छैन होइन। पोहोर पनि उनको एउटा भिडियो चाहिँ एकदम भाइरल भयो। उनी एउटा मञ्चमा थिए, त्यहाँ मान्छे कोही पनि थिएन, तर उनी यसरी हात मिलाउन दुकान पनि घुम्दै थिए मान्छे खोज्दै होइन। मानव उनलाई लाग्यो होला वरिपरि कोही मान्छे छ अथवा जहाँ गएको थिए त्यहाँ हात मिलाउनु पर्ने मान्छे होलान्, तर मान्छे कोही पनि थिएन। तर उनी हात अगाडि बढाएर अगाडि र पछाडि घुम्दै थिए। अब यस्तो समस्या बाइडेनमा धेरै देखा परिरहेछ। र अब यसले के असर गर्छ मान्छेलाई भन्छ भने मान्छेको व्यक्तित्वले, सामर्थ्यले, मानसिकताले गर्दाखेरि पनि घटनाहरूलाई डिल त्यही किसिमले गर्न चाहिँ असर पुर्याउँछ। जस्तो कुन घटनाप्रति कसरी डिल गर्ने, कस्तो व्यवहार गर्ने, कस्तो कुरा गर्ने आदि इत्यादि फरक पार्छ। त्यस कारणले गर्दाखेरि बाइडेन अथवा अमेरिकनहरूको जो प्रोपोगन्डा छ, अब बाइडेन जस्तो मान्छे राष्ट्रपति भएको र उसको चाहिँ तपाईँको छत्रछायामा चल्ने मिडियाहरू होइन, नियन्त्रित मिडियाहरूले कस्तो कुरो दिन्छन्, अब यो अनुमान गर्ने मान्छेलाई धेरै सजिलो भयो यो व्यक्तित्वको तुलनाले। त्यसपछि एउटा कार्लसनमाथि बधाईको ओहिरो छ होइन। सत्य तथ्य पश्चिमा पाठकहरूले, श्रोताहरूले, दर्शकहरूले कहिल्यै पनि नसुनेका, सायद मलाई लाग्छ टकर कार्लसनले अन्तर्वार्ता नलिएको भए कहिले सुन्न पाउँथे होइन, निश्चित केही पनि थिएन। यति गहन कुराहरू, यति चाहिँ विस्तृत कुराहरू, यति लामा कुराहरू, सयौँ वर्षदेखिका कुराहरू चाहिँ उजागर गरेर मान्छेहरूको बिचमा ल्याइदिएकोमा टकर कार्लसनलाई बधाईको ओहिरो दिने मान्छेहरूको सङ्ख्या लाखौँ छ। हो, यसैले पनि देखाउँछ टकर कार्लसनलाई जो बधाई दिइरहेका छन्, यसैले पनि देखाउँछ मानिसहरू वास्तविकता बुझ्नको निम्ति लालायित छन्। किन आजित भए होइन, किन अब पश्चिमाहरूप्रति विश्वास किन छैन आम मान्छेहरूको, तिनकै देशका त्यहीका मान्छेहरूको पनि विश्वास किन छैन भन्छ भने उनीहरूले पनि जिन्दगी त भोगेका छन्। रुसको विषयमा पो चाहिँ तपाईँको भ्रामक कुराहरू सुने होलान्, चिनको विषयमा भ्रामक कुराहरू सुने होलान्, तर आफूले जे भोगिरहेका छन् देशभित्र त्यो त उनले भोगिरहेका छन्। त्यो भोगाइबाट पनि उनले बुझिरहेका छन् कि उनीहरूको सत्ता ठिक होइन। जस्तो युरोपभरि अहिले सारा प्रदर्शन छ महँगीको विरुद्धमा, मान्छेमा असुर, जस्तो अमेरिकामा दिनदिनै चाहिँ गोली हानेर मान्छे मारिन्छन्, अराजकता, तपाईँको नस्लीय द्वन्द्व, भाषिक द्वन्द्व, धार्मिक द्वन्द्व, अनि त्यसपछि केन्द्र चाहिँ उसको द्वन्द्व, रिपब्लिकन डेमोक्रेसी, मान्छे त आजै छन् देखिरहेछ नि त। के हो त्यो डेमोक्रेसी? कस्तो बनाइदियो मान्छेलाई डेमोक्रेसीले? यिनको डेमोक्रेसीले मान्छेलाई शान्तसँग बाँच्नै नसक्ने गराइदियो। शान्तसँग बाँच्न पाउने र आफ्नो ढङ्गले चाहिँ शान्तसँग आफ्नो काम गरेर खान पाउनु पर्ने अधिकारलाई पनि दुर्लभ गराइदियो। मान्छे बिल्कुलै अशान्त छ युरोपभरि, अमेरिकाभरि। त्यो भोगिरहेको मान्छेले अब यिनको कुरो विश्वास गर्दैन, किन आफै पनि भोगिरहेको छ, आफ्नो हकमा त आफै पनि भोगिरहेको छ। यो सबै चिज र हाम्रा सत्ताहरू अथवा पश्चिम मानिसहरूको निम्ति अमेरिकन सत्ताले उनीहरूलाई जस्तो जिन्दगीमा पुर्याएको छ, आखिर बाहिरका देशसँग पनि त्यही ढङ्गले डिल गरिरहेको छ, त्यो बुझ्ने मौका पाए उनीहरूले, होइन। जस्तो आफ्नो किन राज्यको नीति त होइन, नीति त कस्तो हुन्छ भने बाहिर जुन ढङ्गले काम गर्छ भित्र पनि नेचर त त्यही हो, चरित्र त त्यही हो, प्रवृत्ति त त्यही हो काम गर्ने। त्यो परपीडक, उत्पीडक, दमनकारी, ढोङ्गी, पाखण्डी र हिंसक जो एउटा प्रवृत्ति हो नि, त्यो प्रवृत्ति रुसका हकमा पनि सत्य रहेछ भन्ने कुरा जान्ने मौका पाए। यसले पश्चिमाहरूको चाहिँ के अरे चाहिँ युद्ध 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 उन्मादी जो चाहिँ तपाईँको राजनीति हो, यसलाई कमजोर बनाउन धेरै ठुलो भूमिका खेल्ने सम्भावना देखिएको छ। किन भन्छ भने अब उनले चाल्ने कदमप्रति उनकै देशका मान्छेहरूले पनि साथ दिने छैनन्। हुन त यद्यपि त्यो धेरै हदसम्म उनीहरू स्पष्ट भए पश्चिमा जगतमा। इजरायलले जो गाजामाथि हमला गर्यो त्यसपछि मलाई लाग्छ अरब जगतमा त्यत्रो प्रदर्शन भएन, होइन, जति ठुलो सङ्ख्यामा प्रदर्शन बेलायत, युरोप र अमेरिकामा भए फिलिस्तिनको पक्षमा। अमेरिकामा चाहिँ लाखौँको प्रदर्शन भयो, होइन, बेलायतमा 3 लाख मान्छे जम्मा भए, जर्मनीमा, फ्रान्समा र युरोपमा त एउटा चाहिँ अहिले कहावत नै के उ भयो भन्छ भने युरोपभरि यहुदीहरूमाथि ठुलो खतरा पैदा भएको छ अहिले। किन यहुदीप्रतिको घृणा यसरी बढ्यो नि युरोपमा, गाजामाथिको यो बर्बर हमला इजरायलीहरूको यति बढ्यो कि यहुदीहरू सबै ठाउँमा असुरक्षित बन्दै गए। माने यो केसले गर्दाखेरि पश्चिमा अनुहार त छर्लङ्ग उनले देखिरहेको थिए, होइन। फिलिस्तिन र चाहिँ तपाईँको इजरायलको घटनाले अनि चाहिँ तपाईँको त्यो राष्ट्रसङ्घमा अमेरिकाले भिटो प्रयोग गर्यो, सिज फायरको निम्ति राखिएको प्रस्तावलाई त भिटो प्रयोग गर्छ अमेरिकाले, होइन, आफ्नो देशले त्यो गरेको त यिनलाई त जानकारी छ, होइन। फिलिस्तिनको केसमा पश्चिमा जगतको मान्छे पुरै फिलिस्तिनकै पक्षमा उभिएको थियो, उभिएको छ अहिले पनि, होइन, आम जनमत। तर अब त्यही स्थिति रुसको हकमा आउने स्थिति देखा परेको छ। र मलाई के लाग्छ भन्छ भने यो अन्तर्वार्तापछि अब युक्रेन द्वन्द्वलाई लिएर जर्मनी, फ्रान्स, अमेरिकामा त्यहाँका मान्छेहरू आफ्नै सरकारको विरुद्धमा सडकमा आउन पनि अब असम्भव मैले चाहिँ देख्दिनँ। यति काम यो अन्तर्वार्ताले गरेको छ। र यो जो विभाजन कित्ताकाट दुई फ्याक भयो नि, अब यो पुरिने सम्भावना छैन, अब यो पुरिने सम्भावना छैन। किन भन्छ भने संसार एकदमै नाजुक अवस्थामा छ, संसार एउटा युगान्तकारी परिवर्तनको मोडमा छ। त्यस कारणले अब त्यो जुन मोडतिर दुनियाँ जान खोजिरहेछ, यो अन्तर्वार्ताले मान्छेलाई त्यही दिशातिर धकेल्छ। किन संसारको सबै मान्छे बाँच्न चाहिरहेछ शान्तिसँग, जो चाहिँ पश्चिमा सत्ताहरूले हुन दिइरहेका छैनन्। त्यस कारणले यो विभाजन अलि अझै गहिरो बन्दै जाने कुरामा मलाई चाहिँ कुनै पनि शङ्का छैन।